अब बाहुनहरूले सबै देश खत्तम बनाए, खोक्रो बनाए। अब देशलाई चाहिँ त्यसलाई सुधार गर्ने र देश बनाउने भनेको एक मात्रै हर्क साम्पाङ हो।
तपाईँ आफै बाहुन होइन? तपाईँ नि बाहुन हो।
बाहुनको छोरो बाहुनले देश बिगारे, त्यही भएर म त हर्क साम्पाङलाई साथ दिन आएँ।
भोलि धोका
बुढा सुब्बा मन्दिरमा बजाउने घन्टीलाई बेसमारी हानेर ड्याङ ड्याङ पारेर झन्डै फुटाएनन्। त्यो घन्टीलाई अपमान गर्नु हुँदैन, त्यो घन्टीलाई ठुलो अपमान भएको छ र भक्तजन नेपाली जनताले त्यो घन्टीलाई अपमान गरेको पनि अब जनताले त्यसलाई छोड्नेवाला छैन। सर्वसरी माटो
लु भन्नुहोस्, नेपाली जनताले किन माटोमा भोट दिनुपर्छ?
अब दिनै पर्छ, देश जोगाउनु पर्यो।
किन दिनु पर्यो?
अब देश जोगाउनु पर्यो। हेर्नु, देश अब लाने भए अमेरिका भारतले देश कब्जा गर्दछ। त्यस कारण अब यो राष्ट्र जोगाउने, देश जोगाउने अबको विकल्प भनेको माटो मात्रै हो,
उहाँ हेर्नुहोस् त, हजारौँ चाहिँ नि बीसौँ हजार जनताले चाहिँ welcome गरे, घन्टी बजाएर चाहिँ नि उहाँ।
त्यो होइन।
दर्शकवृन्द, म कुशल किराँती यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यति बेला हामी माझ हुनुहुन्छ एकदमै सशक्त युवा सामाजिक अभियन्ता, पछिल्लो समयमा श्रम संस्कृति पार्टीको वैधानिक रूपमा आधिकारिक रूपमै उहाँले सदस्यता प्राप्त गरिसकेका आदरणीय मित्र नरनाथ गौतम। म लामो भूमिका नहेरिकन नरनाथजी यहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद। जय माटो। हजुर, एकदम धेरै धेरै धन्यवाद।
पूर्वको इटरीमा यहाँलाई स्वागत छ।
एकदम
तपाईँ त बैसाकी डन भनेर पनि चिनिनुहुन्छ, तपाईँ के हो बैसाकी खोइ तपाईँको?
अब जे जे भने पनि राष्ट्रप्रेमी हो, राष्ट्रप्रेमी देशभक्त डन हो म।
किन आउनु होला भन्नुहोस् पूर्वमा, के को लागि?
आए नि, जय माटोलाई बढाउनु परेन, अगाडि बढाउनु परेन,
माटोलाई तपाईँ के भोट माग्न आएको
जय माटो मय बनाउनु पर्यो।
हो?
माटो मय अबको विकल्प भने एक मात्रै श्रम संस्कृति पार्टी हो। त्यस कारणले गर्दा पार्टीको लागि म सहयोग गर्नको लागि आएको।
तपाईँको भर छैन भन्छन्, तपाईँ त झोले भन्छ जनताहरू धेरै।
यो पार्टी नै 3 करोड जनताको पार्टी हो। जसले जेसुकै मलाई झोलै भए पनि म झोला हुन तयार छु, तर श्रम संस्कृति पार्टीको झोलै हुँदाखेरि म गौरव छु एकदम।
भोलि हर्क साम्पाङलाई तपाईँले फेरि धोका दिनु होला, धोका दिनुहुन्छ होला तपाईँले,
होइन, जेसुकै गरून् मलाई धोका दिए पनि म हर्कजीलाई छोड्दिनँ। म पानी मुनि गए पनि हर्कजीलाई म छोड्दिनँ।
तपाईँले धोका दिनुहुन्छ दिनु न।
म धोका दिन्न, तर हर्कजीले धोका दियो भने म पानी मुनि गए पनि हर्क साम्पाङलाई म छोड्दिनँ। किन श्रम पिता हो उहाँ, भने देशको गहना हो, राष्ट्रको गहना हो, 3 करोड जनताको भविष्यको गहना हो।
के अरे जहाँ गुलियो त्यहीँ भुलियो नरनाथ भन्छ जता।
उहाँलाई साथ दिन्छु म। ए बाबा, बाहुनहरू भुल्यो होला दुई चारजना, तर म भनेको त्यस्तो खालको बाहुनको छोरो हो, म नभुलिने, गुलियोमा नभुलिने मान्छे हो म।
पक्का तपाईँ श्रम माटोमय बनाउन आएको पूर्व?
माटो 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 नि यो सर्वसरी माटो
लु भन्नुहोस्, नेपाली जनताले किन माटोमा भोट दिनुपर्छ, किन दिनु पर्यो?
अब दिनै पर्छ, देश जोगाउनु पर्यो। अब देश जोगाउनु पर्यो। हेर्नु, देश अब लाने भए अमेरिका भारतले देश कब्जा गर्दछ। त्यस कारण अब यो राष्ट्र जोगाउने, देश जोगाउने अबको विकल्प भनेको माटो मात्रै हो।
उहाँ हेर्नुहोस् त, हजारौँ चाहिँ नि बीसौँ हजार जनताले चाहिँ welcome गरे, घन्टी बजाएर चाहिँ नि उहाँ तपाईँले देख्नुभयो?
त्यो होइन, त्यो होइन, त्यो एआईको कमाल हो, तर एआईको कमाल हो, त्यो हुन सक्दैन, त्यो कमाल त हुन सक्दैन। म भन्न चाहन्छु, ए गरून् बोल्नु मतलब भएन, तर नेपाली जनताले जाउन्, भाषण सुन्न जाउन्, लुसिफरहरूको चाहिँ घन्टीहरूको भाषण सुनेर केही हुन्न।
ओ मैथिली भाषामा पुरै भाषण दियो राष्ट्रसभाको नेताहरू, कालो चस्मा बालेन्द्र, कालो
भोट हाल्ने बेला ती जनताले माटोमा हाल्छन्, मलाई विश्वास छ, उहाँहरूले मलाई विश्वास छ, म विश्वास गर्न चाहन्छु।
रवि लामिछाने र बालेन शाहले घन्टी बजाएर पुरै चाहिँ नि अनि ग्वार ती मान्छेहरू पुरै आइसक्यो।
होइन, उहाँहरूले घन्टी बजाए तर घन्टीको अपमान गरे। मोठ मन्दिरमा बुढा सुब्बा मन्दिरमा बजाउने घन्टीलाई बेसमारी हानेर ड्याङ ड्याङ पारेर झन्डै फुटाएनन्। त्यो घन्टीलाई अपमान गर्नु हुँदैन, त्यो घन्टीलाई ठुलो अपमान भएको छ र भक्तजन नेपाली जनताले त्यो घन्टीलाई अपमान गरेको पनि अब जनताले त्यसलाई छोड्नेवाला छैन।
अनि राष्ट्रसभाले घन्टीलाई दुरुपयोग गरेकै हो त?
हो, सही ठाउँमा सदुपयोग गर्नु पर्छ, तर किन तर
घन्टी त मन्दिरमा बजाउने हो नि त, यसो ढोक्ने हो। मन्दिरमा बजाउन छोडेर अब त्यहाँ पार्टीमा राजनीतिमा बजाउनु घन्टी।
हो त्यसलाई दुरुपयोग गरे। जहाँ पनि चाहिँ एउटा चाहिँ घन्टीको चाहिँ प्रचार गरेर घन्टीको बदनाम गरेछन्।
निर्वाचन आयोगले
म भन्न चाहन्छु नि, मोठ मन्दिरमा राख्ने सजाउने घन्टीलाई त्यसरी अपमान गरेछन्, ठिक छ, त्यो बात छोडिदिउँ। अब हामी यता श्रम पिताको कुरा गरौँ। अब जित्छन्, जित्छन्, मजाले जित्छन्, जे गर्छन् जित्छन्।
श्रमपिता हर्क साम्पाङले जित्छ त यसपाल? एक सिट पनि ल्याउँदैन भन्दैछ यहाँ, एक सिट ल्याउँदैन भन्दैछ।
कसले भनौ होइन, बहुमत ल्याउँछन्। यो देशको कार्यकारी प्रधानमन्त्री नै हर्क साम्पाङ हो।
हर्क साम्पाङ मुख छुद्रो छ, छुच्चा छ, स्टार छ, ठोकेको ठोके गर्छ,
होइन, राष्ट्रवादी देशभक्त, माया, देशलाई माया गर्ने मान्छे छुच्चै भए पनि देश बनाउने मान्छे उहाँमा विश्वास छ।
यस्तोलाई भोटै नदिने भन्छ त जनताहरू।
कसले भनौँ, जनताले दिन्छन्, तपाईँ ढुक्क हुनुहोस्।
हो, जे काम त ठिकै हो, तर मान्छेको मुख छुच्चा छ, अब भोट सोट अब हेर्नुपर्छ भन्छ।
एबा छुच्चा भए पनि बौलै भए पनि देश बनाउने उहाँले मात्रै हो क्या, बुझ्नुभयो नि?
हो, बनाउँछ पक्का।
मलाई विश्वास छ एकदम इमान्दारसँग, एकदम एकदम।
तपाईँ एकदम इमान्दार साथ तपाईँ हर्क साम्पाङलाई साथ दिन आएकै हो। तपाईँले श्रम संस्कृति पार्टीको आधिकारिक सदस्य लिइसक्नु हो नि?
म सदस्य भइसकेको छु,
कुनमा हुनुहुन्छ? के केन्द्रमा, प्रदेशमा?
म जे जस्तो भयो भने म केन्द्रमा छु म।
केन्द्रीय सदस्यमै हुनुहुन्छ।
हजुर,
तपाईँलाई जो हर्क साम्पाङले राम्रै चिन्छ, चिन्नुहुन्छ?
मजाले चिन्छन्। हामी सँगै भात पनि खान्छौँ, खाना पनि खान्छौँ, चिया पनि खान्छौँ।
तपाईँलाई कस्तो लाग्छ व्यक्तिगत रूपमा उहाँको व्यवहार कस्तो लाग्यो?
उहाँ राम्रो, उहाँ एकदम राम्रो लाग्छ मलाई, मनको सफा, सुन्दर, राम्रो, घमण्ड केही पनि छैन, छैन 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 छैन।
ठिक छ? घमण्डी घमण्डी घमण्डी, क्षुद्र, छुच्चा, सन्क्वा, सन्क्वा केही पनि छैन, मिलनसार छ, एकदम दयालु, कृपालु, सहयोगी,
त्यो मान्छेले आरोप लगाउन्, उहाँ राम्रो मान्छे हो, केही पनि छैन, एकदम मिलनसार, कृपालु, एकदम सहयोगी, चिनिया कम्युनिस्ट, चिनिया सिजिपिङ जस्तै छ उहाँको बानी व्यवहार एकदम
हर्क साम्पाङ के प्रधानमन्त्री भयो भने के यो देशमा कायापलट हुन्छ त?
मजाले कार्यपलट हुन्छ, हुन्छ।
के हुन्छ? के हुन्छ?
तपाईँ हेर्दै जानु न, सबै कुरा हुन्छ, तपाईँ ढुक्क हुनुहोस्, सबै यो हुन्छ भने मैले तपाईँलाई भन्नु पर्ने, तपाईँ को हो यहाँको चाहिँ?
हामी पत्रकार हो, हामी सञ्चारकर्मी हो।
हो पत्र हो, त्यही भएर मैले सबै कुरामा खोलेर भन्दिनँ, उहाँले देश बनाउँछन्, तपाईँ ढुक्क हुनुहोस्।
हो
राईको छोरो हो, मूलवासीको छोरो हो, अब मूलवासीको छोरालाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्छ।
भनेपछि अब भन्नुहोस्, अब अन्तमा हामी
तर मैले यो भन्दै गएर जातिवादी कुरा गरेँ होइन, अब बाहुनहरूले सबै देश खत्तम बनाए, खोक्रो बनाए, अब देशलाई चाहिँ त्यसलाई सुधार गर्ने र देश बनाउने भनेको एक मात्रै हर्क साम्पाङ हो।
तपाईँ आफै बाहुन होइन? तपाईँ नि बाहुन हो।
बाहुनको छोरो बाहुनले देश बिगारे, त्यही भएर म त हर्क साम्पाङलाई साथ दिन आएँ।
भोलि धोका दिनुहुन्न, माटोलाई धोका दिनुहुन्न, पार्टीलाई धोका दिनुहुन्न?
म धोका दिन्न, म धोका मैले दिएँ भने मलाई फाँसी दिए हुन्छ टुडी खेलामा लर, नभए यही धरानमा लर दिए हुन्छ भानुचोकमा, म तम तयार छु।
हो हो। ल, एकदम तपाईँले ठुलो खुलासा गर्नुभयो दर्शकवृन्द।
म
अब नरराजजी आइसक्नु भएको छ काठमाडौँबाट, उहाँ चाहिँ आफ्नो
हर्क साम्पाङ सुदन किराँती भने देशको गहना हो, उहाँलाई चाहिँ अगाडि बढाउनु पर्छ।
हो बढाउनुहुन्छ,
सुदन किराँतीले हिजो आएर एकदम जे गर्नुभयो सही गर्नुभयो, एकदम एकदम राम्रो लाग्यो।
तन मन धनले, तन मन धन वचन कर्मले सब
साहसी नेतालाई मान्नै पर्छ।
हो।
अनि
सुदन किराँतीको कदम पनि सही लाग्यो एकदम
एकदम राम्रो लाग्यो जे निर्णय लिनु उहाँले क्षेत्र नम्बर 1 लाई हर्क साम्पाङलाई सघाउने, भोजपुर जिल्लाका चाहिँ ध्रुव राईज्यूलाई उता सघाउने भन्ने निर्णय जो लिनुभएको छ, एकदम खुसी लाग्यो।
होइन दर्शक
म त गजगज भएको छु।
होइन, राम्रो प्रतिक्रिया आएको छ जनताहरूको। मैले हिजो मात्रै
उहाँले त्यो गर्नुभयो नि, सुन्नु उहाँले त्यो स्ट्याटस लेख्नुभयो नि, हामी नेपाली सम्पूर्ण नेपाली जनताहरू खुसी भएर गजगज भएर एकदम उल्का छ, उल्का भामरी छ एकदम।
ल तपाईँलाई धेरै धन्यवाद छ, समय दिनुभयो। तपाईँ भर्खरै चाहिँ अब काठमाडौँबाट आइपुग्नु भएको छ।
हजुर,
तपाईँलाई आइपुग्नु बित्तिकै हामीले प्रश्न गऱ्यौँ, अलिकति तपाईँलाई चाहिँ नि कुनै खालको असहज त भएन?
होइन मलाई चिन्ता छैन। श्रम संस्कृति पार्टी भनेको देशको गहना हो, देशको पार्टी, नेपाली जनताको पार्टी हो, विकास पार्टी हो। देशप्रेमी पार्टीलाई सहयोग गर्नुको लागि म सम्पूर्ण न्यायप्रेमी जनतालाई म आह्वान गर्न चाहन्छु। सबैको जय माधव, जय देश, जय श्रम पिता, जिन्दाबाद जिन्दाबाद, हर्क आऊ देश बचाऊ देश बचाऊ।
ओके दर्शकवृन्द, भर्खरै मात्रै हामीले कुराकानी गऱ्यौँ। एकदमै एग्रेसिभ हुनुहुन्छ नरनाथ, एकदम।